दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युजमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला। निर्वाचन सुरक्षा कुनै कमजोरी हुँदैन, सशस्त्र प्रहरी बल एकदमै लाग्ने चेतना। मन्त्री परिषद बैठक, 4 जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृत। दाङमा प्रहरी जवानको आत्महत्यापछि नेतृत्व विरुद्ध दुरुत्साहन मुद्दा चलाउन जनआवाज उठ्यो। चुनावी तालमेलबारे हामीले सोचेका छैनौँ, ज्ञानेन्द्र र राजेन्द्र लिङ्गदेलको भनाई। सर्लाही 3 मा गठबन्धनको घेराबन्दीमा नारायणकाजी श्रेष्ठ, पुराना हिसाब किताब खोज्दै जिल्लाका नेताहरू। सर्लाही पुगेका गगन थापालाई भव्य स्वागत। बारादेखि सर्लाहीसम्म कार्यकर्ताको उत्साह। तत्कालीन माओवादी नेता एमालेमा प्रवेश। काङ्ग्रेस र नेकपाका कार्यकर्ताहरू रासपामा प्रवेश। स्वर्णिम वाग्लेले गरे स्वागत। निर्वाचन परिचालन समिति र प्रचार प्रसार समिति गठनको तयारीमा काङ्ग्रेस। मतदातालाई गगनको पहिलो सम्बोधन, मधेसको सम्मान र बराबर हैसियत बढाउन आएको हुँ। भरतपुरमा विद्यार्थी प्रवृत्ति प्रदर्शन युनाइटेड टेक फ्युज भएको सुरुवात। संसद सचिवालयले प्रधानमन्त्री कार्यालयसँग माग्यो नयाँ संसद भवन। बोरेलो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 5 जना घाइते। बालेन शाह विरुद्ध निर्वाचन आयोगमा उजुरी कारबाहीको माग। पूर्व राजा शाहले गरे जानकी मन्दिरमा पूजा। हर्क साम्पाङ विरुद्ध निर्वाचन आयोगमा उजुरी। सुर्खेतमा दुर्घटना परेर मोटरसाइकल चालकको मृत्यु। गाडीबाट बालेन समर्थकहरू खस्दा 5 जना घाइते। नेपालगञ्जको अवस्था सामान्य। चारवटा जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने सरकारको निर्णय। बीमा प्राधिकरणको सञ्चालक समिति अध्यक्षमा पौडेल। उम्मेद्वारले एउटै प्रकृतिका दुई खाता खोल्न सक्ने। समानुपातिक तर्फको मतपत्र छपाई सकियो, प्रत्यक्षतर्फको सुरु। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुनेछ। सुरु गरौँ पहिलो र विशेष खबर। प्रति बालेनको आक्षेपपूर्ण अभिव्यक्ति विरुद्ध निर्वाचन आयोगमा उजुरी। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति गगन थापाप्रति बालेनले दिएको अभिव्यक्ति विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। निर्वाचन आचार संहिता, प्रचलित कानुन तथा लोकतान्त्रिक निर्वाचन प्रक्रिया विपरीत भ्रामक, घृणात्मक र महाहानिकारक अभिव्यक्ति दिएको भन्दै धर्मराज तिमिल सिन्हाले उजुरी दिएका हुन्। उजुरीमा भनिएको छ, बालेन शाहले प्रयोग गरेको 76 जना बच्चाको हत्या, आतंकवादी, देश जलाउने जस्ता शब्द कुनै प्रमाण वा अदालतको निर्णय बिनै लगाएका गम्भीर आपत्ति र तथ्यहीन आरोप हुन्। यस्ता अभिव्यक्तिले व्यक्तिको सामाजिक प्रतिष्ठा गम्भीर क्षति पुग्ने, वैधानिकता, राजनीतिक दलप्रति जनघृणा फैलाउने तथा मतदाताको मानसिकतामा भ्रामकहरू पार्न खोजेको भन्दै यस्तो आक्रोश व्यक्त गरेका छन्। नेपालको संविधान, निर्वाचन आचार संहिता र प्रचलित कानुन निर्वाचन अवधिमा भ्रामक सूचना, घृणात्मक अभिव्यक्ति र अस्पष्टता आरोप प्रयोग गरी मतदातालाई प्रभावित पार्न निषेध गरिएको भन्दै उक्त अभिव्यक्तिप्रति तथ्यमा रहेर छानबिन गरी आचार संहिता विपरीत ठहर भएमा आवश्यक कारवाही गर्न माग गरिएको छ। महोत्तरी लगायतका क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चुनावी प्रचारका लागि भारतीय नम्बर प्लेट सवारी साधन प्रयोग गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको उल्लेख गर्दै यो विषयमा पनि निर्वाचनमा आचार संहिता विपरीत भएको दावी गर्दै निवेदन परेको छ। चुनावी तालमेल बारे अहिले नसोचेको बताएका छन्। झापामा पत्रकारहरूसँगको कुराकानीमा उनले सबै क्षेत्रमा राप्रपाले उम्मेदवारी दिएको र चुनावी प्रचार प्रसारका लागि काम गरिरहेको बताएका छन्। हामीले 165 क्षेत्रमै आफ्नो उम्मेदवारी उठाएका छौँ। झापामा त एमालेको उम्मेद्वार भोट मागेर हिँडिरहनु भएको छ। हाम्रो उम्मेद्वार पनि भोट मागेर हिँडिरहनु भएको छ। तालमेलको कुनै सम्भावना छैन, अध्यक्ष लिङ्गदेलले बताएका छन्। एमाले वा अरू कुनै दलसँग चुनावी तालमेल बारे अहिले नसोचेको बताएका छन्। विगतका निर्वाचनमा झापा सहित केही जिल्लामा एमाले र राप्रपा बीच चुनावी तालमेल भएको थियो। अहिले कसैसँग पनि नगर्ने बताएका छन्। आफूले तालमेल गर्यो भने सबै बेस्ती भएको, पछिल्लो चोटि पनि आफूले तालमेल गर्यो भनेर निकै आरोप आएको हुनाले आफूले यसपालि कसैसँग पनि तालमेल नगर्ने बताएका छन्। कार्यकर्तामा रासपामा प्रवेश गरेसँगै स्वर्णिम वाग्लेले स्वागत गरेका छन्।
गोर्खाबाट विभिन्न दलका दर्जनौं नेता तथा कार्यकर्ता राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। नेकपा निकट वाइसिएलका पूर्व उपाध्यक्ष प्रेम श्रेष्ठको नेतृत्व समूहलाई सोमबार रासपाका उपसभापति डाक्टर सलीम वाग्ले पार्टी केन्द्रीय कार्यालयमा पार्टीको लोगो लगाई औपचारिक रूपमा स्वागत गरेका हुन्। रासपा प्रवेश गर्नेहरूमा नेकपा, नेपाली काङ्ग्रेसका र प्रलोपाका जिम्मेवारी नेताहरूदेखि पूर्व सुरक्षा अधिकारीसम्म रहेका छन्। विशेष गरी वामपन्थी राजनीतिमा लामो समय सक्रिय रहेका नेकपा पर्यटक विभागका केन्द्रीय सदस्य नवराज अम्बागाई मृत र अमृत श्रेष्ठ, तेजकुमार विक र भरत भट्ट रासपाको अभियानमा जोडिएका छन्। उनीहरूले देशको राजनीतिक अभ्यासमा नयाँ सोच र वैकल्पिक धार आवश्यक भएको निष्कर्षसहित रासपामा रोजेर गएको बताएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसबाट गोर्खा क्षेत्र नम्बर 1 का सचिव भरत रेग्मी र भरत ढकालले पनि काङ्ग्रेस परित्याग गरी रासपाको सदस्यता लिएका छन्। उनीहरूले पुराना दलहरू जनताको अपेक्षा अनुसार अघि बढ्न नसकेको र राजनीतिक सुधारको आशा रासपाबाट मात्रै देखिएको धारणा व्यक्त गरेका छन्। सुरक्षा निकायबाट अवकाश प्राप्त पूर्व प्रहरी उपरीक्षक एसपी जीवन श्रेष्ठ पनि रासपामा प्रवेश गरेका छन्। उनीसँगै उत्तर कुमार श्रेष्ठ लगायत विभिन्न क्षेत्रका अगुवाई र अभिव्यक्तिहरू पनि व्यक्तिगतहरू सदस्यता त्यागेर रासपामा प्रवेश गरिसकेका छन्। प्रशासनिक तथा सुरक्षा अनुभव।